हेलो नमस्ते साथीहरू, के छ खबर, आरामै हुनुहुन्छ? आज चाहिँ हामीले माघको महिनामा खिंचडि बनाएर खाँदैछौँ है साथीहरू। हजुरहरूले पनि हेरेर साथ दिनुहोला अनि हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। आज चाहिँ म माइती गाउँतिर गएको बेलामा यसरी खिंचडि बनाएर खाँदैछौँ। यो चाहिँ मासको दाल र थोरै बोडीको दाल पनि मिसाएका छौँ हामीले चाहिँ पिसेर। यो चाहिँ मास र बोडी मिसाएको हो खिचडीको लागि। यो खिंचडि चाहिँ पहिलाचोटि धोएर दुई पटकसम्म धोएर यसलाई चाहिँ सिठी लगाउनु पर्छ, 4 सिठी। त्यसपछि बल्ल खिंचडि बनाउनको लागि रेडी हुन्छ। माघमा चाहिँ सकेसम्म एकपटक खिंचडि खानै पर्छ भन्ने चलन छ अरे पहिलेदेखि। अनि हामीले चाहिँ खास यो खानुपर्ने चाहिँ माघे सङ्क्रान्तिमा खानुपर्छ भन्छन्, तर हामीले त खान पाइएन माघे सङ्क्रान्तिमा, अरू नै खाइयो, सेलरोटीहरू अनि मासु भात अरू अरू खाइयो। अनि अब आज भए पनि बनाएर खानु पर्यो भनेर बनाउँदैछौँ साथीहरू। मैले यो भिडियोमा भोइस ओभर गरेको छैन, जस्तो छ उस्तै रियल भोइसमै राखेको छु। केही बोलीमा केही कमी कमजोरी भए माफ पाऊँ। अनि अब चाहिँ भिडियो सुरु भयो। खिचडीको लागि दाल पाक्यो साथीहरू, हेर्नु त 4 सिटी लगाइसकेपछि दाल पनि पाक्यो। अनि यो तेल चाहिँ हाम्रो गाउँकै लोकल तोरीको तेल हो है, गाउँमै पेलेको गाउँकै तोरीको लोकल तेल हो। यो चाहिँ हाम्रो प्योर तेल तोरीको। अनि यहाँ चाहिँ यो घिउ हो है साथीहरू। भाउजूले चाहिँ बनाउनको लागि रेडी गर्दै हुनुहुन्छ।
त्यो पुर्दो नहाल्नुहोस्। मेरा बानी।
मान्छेले घिउ र तेल कसो खान्छ कुरा नि के गरेको होला
ए नहाल्नु प्लिज, नहाल्नु, त्यहाँ आउनु त भयो। घिउ हाल्दा ठिक्कै हुन्छ, घिउ हाल्दा ठिक्कै हुन्छ।
होइन, त्यो यति छ के खानुपर्छ। अब यो अब खाने हामीले, अब दोबारा रोक्नु कुरो हुन्न, एक्लै आमा छोरामा त खानु मिठो हुन्न। चिसो भएको बल्ल त ठिक होला त।
पुत्तो हाल्यो ऊ देखियो क्या, सफा गर्नु नि भाइ।
मैला थियो पखालिदिएर र आफैले हतस ठोकिदिएर अरू के
ल भयो त, यो त बसाउँछ मङ्ग।
भयो चाम्चाल्छु कि टिभी त छ नि।
किन चाहियो ठिकै, भिडियोमा त राम्रो आउँछ, कति नलायो नि।
खुर्सानी राख्नु होइन,
हो यत्तिको त भातमा आउनुपर्छ कि बल्ल हुन्छ, तर भात पाक्छ भने धेरै पाक्ने होला।
छोरी खाने पाइन्छ के हाने हबेर
एक खेर फनक्क घुमाइदिनुहोस् ओद्दार।
औधा राख्न परेन र
त्यही त भनेको र ओद्दा घिउ राखेर ल त्यहाँबाट सबै एकचोटि फनक्कै नुन।
नुन
दालमा राखेको हो के अरे हामीले ए राखेको होइन नि त, बेसार र तेल राखेको
चमक त मिठो नगर्। ए के त होला नि त।
होला गाँठे एकचोटि फनक्क खनाइदिनु ढाक्ने होला क्या।
यसरी पाक्ला या चाहिँ पानीले।
पाक्छ त्यतिखेर।
बाहिर जानु पाला मम्मीको।
म त खाना बनाउनु कुकुर जो गरे थाहा छैन।
सर हो, अब के के गरिदियो है यसले।
तर
ल सुस्त भयो। हो त, हो त्यसै फुक्नु त। टाटा।
ल उता त्यहाँ सिलाउन हालेको।
अझ पाकेन यता।
अँ हो, त्यही त नस्केछैन त।
कति मस्किने हो र
अब 2 मिनट सबर गर त।
भयो।
त्यसै गरेर बस्नुहोस्, बल्ल राम्रो आउँछ। अन्त कपाल मिलाउनुहोस्।
जो मेकअप गरेर आयो दिउँसोतिर खानु।
ले त बुटको चढाइदिन्छु कि मैले। ल ल दुईटा चढाइदिन्छु। ल कतिजनासँग गर्नुहोस् त।
ठुला 3 जना, 4 जना, केटाकेटी 3टा।
यिनीहरूलाई बुटको ल्याइदियो कि।
अन्त गर बटुका। ए तातो भएर आयो सबै। खसु भाजु नखसाल्नुहोस् त।
आ त छ गरेर स्वेटर
ल
ल त चक्कु पल्ट
सक्नु डढाले
यता हेर त।
यिनी चाहिँ साथीहरू हाम्रो भदा भदैनी हो, मेरो जम्ल्या भदा भदैनी हो साथीहरू।
फमको बाढी।
यो अचार चाहिँ सिद्रा र टमाटरको अचार हो साथीहरू।
मलाई है यसमा दिएर
सिद्रा र टमाटरको अचार, साग अनि खिचडी सबै मिलाएर खाँदैछौँ है
जाउनु खाने खा।
झन् भनेको त थोरै दिन्छ नि काम।
साथीहरू हामी चाहिँ। एकदमै मिठो हुन्छ यसरी।
धरे यहाँ कतिसम्म हामी खाने, अरूले त खान्न नि त।
यो अन्जलले राख।
कुन अरुणलाई र अञ्जलीलाई
को त बाबा यो अरू तर यी हाम्रो नानीहरूलाई ले त बुटको।
कोटी त कोटी।
त बच्चु भनेको छस्।
भिडियो बनाउँछु भनेर दिदीले माथि गएर बसेको साथीहरू भाइ।
यता हेर त।
के हाँस्दै बसेको होला नआएर।
नफालिरहन्छ।